हुन त बालेनले पनि राजनीतिमा धेरै कुरा सिक्न बाँकी नै छ, तर विगत दशकौंदेखि राजनीति गर्दै आइरहेको र आफूलाई अब्बल मान्ने नेताहरूले बालेनबाट केही कुरा चाहिँ पक्कै सिक्नै पर्ने देखियो। नेता मात्रै होइन, चाहे बालेनका समर्थक होस् या अरू दलका नेता र तिनका समर्थकहरू, अर्थात् तपाईँ हामीले पनि बालेनबाट यो कुरा चाहिँ सिक्न एकदमै जरुरी छ। हिजो रासोपाले धनगढीमा आयोजना गरेको परिवर्तन उद्घोष सभामा बालेनले जम्मा 3.5 मिनट मात्रै भाषण गरे, तर उनको 3.5 मिनट यति पावरफुल थियो कि अरू नेताहरूले घन्टौँ घन्टौँसम्म गरेको भाषणभन्दा 10 गुणा बढी प्रभावकारी बन्यो। उनले त्यो 3.5 मिनटमा पहिलेका केही सेकेन्डहरूमा त्यहाँको भाषा र संस्कृतिलाई जोडे। त्यसपछि रासोपाको एजेन्डादेखि सुदूरपश्चिमको समस्या, त्यहाँ रहेका अवसरहरू र समाधानको सम्म उपायहरू बताइदिए। उनले उक्त 3.5 मिनटमा न त कसैलाई गाली गरे, न त त्योभन्दा हामी राम्रो हो भनेर नै भने, बस आफ्नो कुरा राखे, बात खत्तम हो। बालेनबाट यही कुरा उनका समर्थक र बाँकी सबै दलका नेता र कार्यकर्ताहरूले सिक्न जरुरी छ। अरू त अरू स्वयं रवि लामिछानेले पनि यो कुरा चाहिँ बालेनबाट सिक्न जरुरी छ। केही हप्ता पहिला नेकपाका नेता माधव नेपालले भाषण गर्दै गर्दाखेरि खाली कुर्सी मात्रै भएको देखेपछि माइकबाटै आफूलाई सुन्ने व्यक्ति नभएको भन्दै गुनासो गरेका थिए। यस्तै केही समय अगाडि बुटोलको एक कार्यक्रममा आफूले भाषण गर्न नपाएको भन्दै हर्क साम्पाङको पार्टी अर्थात् संस्कृति पार्टीका तत्कालीन उपाध्यक्ष मित्र परियारले स्टेजबाटै मुख छाडे, जसको कारणले गर्दा उनले त्यो पार्टी नै छाड्नु पर्यो। नेपालको राजनीतिमा यस्ता घटनाहरू कति छन् कति, अर्थात् आजको दिन चाहे नेता होस् या कार्यकर्ता, भाषणमा होस् या कमेन्टमा, उनीहरूको एउटै एजेन्डा भनेको खालि अरूको विरोध गर्नु, अरूलाई गाली गर्नुभन्दा केही पनि देखिँदैन। र यही भाषालाई परिवर्तन गर्न बालेनले सही रणनीति अपनाएका छन्, जुन साँच्चै प्रभावकारी पनि हुनेछ। खैर, तपाईँहरूले पनि यो कुरा आजैबाट आफ्नो जीवनमा लागू गर्न सुरु गर्नुहोस्, किनकि मैले बारम्बार भन्दै आएको छु कि आफ्नो सामान बेच्नको लागि अरूको सामानको कमजोरी देखाउने वा गाली गर्न आवश्यक नै छैन, मात्रै आफ्नो सामानको राम्रो गुणको बखान गरे पुग्छ। नेपालको सोसल मिडिया आजको दिनमा यति नकारात्मक र फोहोरी बनिसकेको छ कि परिवारसँग बसेर सुन्न र हेर्न नसकिने जस्तै भएको छ, ठ्याक्कै पर्न भिडियो जस्तै। हाम्रो मानसिकता यस्तो बनिसकेको छ कि मेरो नेता र मेरो पार्टीलाई राम्रो भन्ने जति सबै साखै मेरै दाजुभाइ अनि राष्ट्रवादी हुन्, तर मेरो पार्टी र नेताको विरुद्धमा बोल्ने जति चाहिँ देशद्रोही नै हुन्। म यो कुरा प्रुभ गरेर देखाउँछु है त। अब तपाईँलाई मेरो प्रश्न, जस्तो कुनै एउटा व्यक्तिले तपाईँको दल र तपाईँको नेताको बारेमा राम्रो राम्रो कुरा मात्रै गर्दै गयो भने तपाईँलाई स्वत त्यो व्यक्ति मन पर्दै आउन थाल्छ, भलै त्यो व्यक्तिको विगत जति नै नराम्रो किन नहोस्। तर एउटा कुनै व्यक्ति उसले हिजो सुरुवातदेखि तपाईँको दल र नेताको लागि दुःख र सङ्घर्ष गरेको छ, वर्षौंसम्म तपाईँको नेता र दलको लागि आफ्नो जीवन नै समर्पण गरेको छ, तर एउटा कुनै समयक्रममा आएर त्यो व्यक्ति तपाईँको नेता र तपाईँको दलबाट अलग भयो भने त्यसपछि तपाईँलाई त्यो व्यक्ति स्वत नराम्रो लाग्दै जान्छ, भलै त्यो व्यक्तिको विगत र वर्तमान असल नै किन नहोस्। ल, यो कुरा हो कि होइन भन्नुहोस् त। कमेन्ट होइन, छातीमा हात राखेर ऐनाको अगाडि गएर आफूले आफूलाई यो प्रश्न गर्नुहोस् त। हो, हामी यहीँबाट हामीलाई थाहा हुन्छ कि हामी चाहेर वा नचाहेर कुनै दल वा व्यक्तिको दासत्वमा फसिसकेका छौँ। तपाईँले आफूलाई म त झोले होइन, म त सचेत युवा हुँ भनेर जतिसुकै भन्नुहोस्, तर तपाईँको मन र मस्तिष्क अटोमेटिकली दासत्वमा फसिसकेको छ। खैर, अन्त्यमा मैले आज भन्न खोजेको एउटै कुरा हो कि चाहे तपाईँ कसैको दासत्वभित्र बस्नुहोस् या सचेत भएर नै बस्नुहोस्, तर समाजमा गन्दगी फैलाउने काम बन्द गर्नुहोस्। जब जब फेसबुकमा अरूलाई गाली गलोज गर्न मन लाग्छ नि, तब तब बालेनले हिजो धनगढीमा गरेको भाषणलाई सम्झनुहोस् र आफैलाई भन्नुहोस्, ए मेरो पार्टीलाई राम्रो देखाउन अरूलाई गाली गर्नै नपर्ने रहेछ, त्यसको लागि त केवल मेरो नेता र मेरो पार्टीको राम्रो कुरा गरिदिए पुग्ने रहेछ। बस यति गर्नुहोला, तपाईँको सोच र सामाजिक सञ्जाल अनि समाज आफै सकारात्मक र सफा बन्दै जान्छ। र यो कुरा बालेनबाट सबैले सिक्न जरुरी छ।